म्युजिक अफ गर भनेको। Birthday to you.
भनेको टेर्नु बाबा र तिम्रो झगडा परिरहन्छ, म सुनिरहन्छु।
साली हेर्नलाई पनि देख्नै सकेन भेना। भेना आएको त अनि सालीले त फिगर मेन्टेन गर्दैछ अरे त।
के भन्नुभएको लु बाबा, के भन्नुभएको भनेर भन्नु त।
बाबा के भनेको?
के भन्नुभएको? के भन्नुभएको?
के भन्नुभएको?
म्युजिक अफ गर भनेको।
बजाएको चाहिँ छैन।
अब यता ऊ बाबाले के भन्नुहुन्छ लु, यहाँनिर बाबाको छेउमा बसेर।
आज मेरो बर्थडे भनेको।
ओहो, याद होला है त तिम्रो याद छ
के नि बाबु, के त?
केक याद छैन।
फेरि त्यसले त भोलि गाडी नजाने भयो भनेर कल गर्छ यार कि अहिलेको।
मेरो पनि।
भोलि गाडी नजाने भयो, बिजुलीसम्म मात्रै जाने छ, त्यसमा हाल्यौँ त भन्दा।
ए
बिजुलीसम्म चाहिँ आउँछ गाडी, उता सङ्गीतमा जाने भएन भन्छ क्या। अहिले कल गर्दैछ।
नखाने ठिक छ।
के भन्ने त?
कान्छा खै कान्छा? यहाँ भुइँमा राख्नु त्यो चाहिँ।
बसौँ बहिनी, बस्दा हुन्छ नि।
कान्छा गाना आउनु कि आउनु आन्टीको त ल गाना।
ए साह्रो हामीलाई माया
खै तिमीले सल चाहिँ
खाना।
खाना के हो खानु
मलाई यहाँ पकाउन डर लाग्छ।
उल्टो काम गर्नु हुँदैन नि।
म त हालिदियो हाल्नु, सबै सफाइ हुन्छ।
एउटा भाँचेको छ हेर्नु।
अँ होस् होस्, त्यो भाँचेको होइन, हुन्न, अर्को बाल्नुपर्छ त्यो भाँचेको ल्याएकै हुन्छ।
लु सबैजना आउनु। ल है लु। एकछिन
उतापट्टिको चाहिँ मोतीको हो क्या? उतापट्टिको चाहिँ मोतीको सरप्राइज हो।
लु भात बाल्ने कि मै बाल्दिउँ? बाल्दिउँ।
अब हामीले भन्ने हो नि सबले।
ल।
बाबु यहाँ आउनु।
ल नि।
बिग्नी बिग्नी बाबु, बिग्नी बिग्नी आमा आफै
छिटो आउनु।
बहिनीको आमा।
कहाँ लाड मान्नु हौ?
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
के हो? Happy birthday.
Happy.
Happy birthday.
आज त नि बर्थडेमा पनि चुचु र चुचु गर्न मिल्दैन। चुपचाप खाएको होइन,
एकछिन है, म लु
दिदीले लाउँछ के के।
बर्थडेमा गर्नु हुँदैन। आज जसको गरम वर्ष दिनसम्म त्यस्तै हुन्छ, त्यो भएर गर्नु हुँदैन।
मलाई थाहा छ।
अनि ईशाको पनि दुईटा केक भएछ त अनि।
लु है, यहाँ छ नि।
आउनु बाउ।
बाउ होइन, आमाबाट पनि सुरु गर्दा केही हुँदैन।
बाउ छिटो।
खै यहाँ ल्याउनु
बजाउनु न।
सरे जस्तो छ सँगसँगै।
आमा, मामु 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 मामु, दिदी दिदी।
त्यो उताबाट गर्नु।
के भयो त? त आफै गर्ने हो नि।
त्यही हो,
लु यो पोखिन्छ है। यहाँ सुन, यहाँ सुन न, तिम्रो एउटा दादाको एउटा ल, दुईजनाकै बर्थडे ल। यही भयो। फेरि दादाकोमा पनि दुईटा केक उ गर्ने होइन, तिम्रो र दादाकै बर्थडे मनाउने ल। नमार न हौ।
मार्नु न त्यसरी
मार हुँदैन नानी, आज त्यस्तो मार हुँदैन त।
नाटक त हाम्रो छोरीको छ हो, त्यसरी नै नसकिनु के गर्नु
के खानु भएको? लाज लाग्दैन?
सेम टु you भन्दैन भाइ।
आज कति छ दक्षिणा?
20 रुपियाँ।
आज के छ दक्षिणा? ए
केही पनि छैन।
आज कति छ दक्षिणा साली? आज के छ त दक्षिणा?
ऊ ऊ ऊ ऊ ऊ लाइनस मुखभित्र, सबैले हामी लगाइसकेको मुखभित्र।
टिका लाउने त हो नि होइन?
यस्तो गर्नु, यस्तो दुईटा हातले, दुईटा हातले झर्दिनु।
ल ल त भुन्टु।
आशीर्वाद चाहिँ के हो?
ज्ञानी हुनु भनेको
मलाई टेर्नु।
अब अर्कोचोटि दुई यस्तो यस्तो साइड साइड पनि।
बाबाको सरप्राइज मैले देखेँ देखेँ जस्तो लाग्छ।
मलाई पनि देखे देखे जस्तो लाग्छ।
भयो भयो भयो। अब बाबुलाई पनि लगाइदिने एकैचोटि।
भरे हेर्ने नै हो त, अनि के के भयो त भइगयो।
एमा, यस्तो गर्नुपर्छ।
दुईटा हातले,
हो, त्यसरी बिस्तारै यस्तो गर्ने, यस्तो गर्ने लगाइदिन्छ, अनि भरे बिस्तारै
यस्तो गर्ने हो।
मेरो जोडी बन्नु भन्नु कि अब असोज 29 ए 19 गते 18 गते बाबु पनि खानु पाइयोस्।
बिस्तारै यस्तो
ए हो।
अब एकचोटि लगाइदिनु न, 18 गते एकचोटि लगाइदिनु, दुईचोटि मात्रै भयो।
सबै यसपालिको त उता
भिडियो चलिरहेछ।
है बेदनी अनि टोकन दिनु पर्यो हौ साँच्चै।
आज पनि नलिएको, हाम्रो पनि उताबाट दिएन होइन, माग्नुपर्छ के।
दिएन, मागेको त्यहाँ छैन अरे नि त है।
काटौँ।
एकछिन
काटा काटा, ह्याप्पी बर्थडे गर्दाखेरि नै काट्नुपर्ने।
ए काट काट काट, लु काट काट। यस्तो फेरि यस्तो गर,
काट्छ।
फेरि यो पनि काट लु एकैचोटि।
ल्या ल्या सेभिङ छ, 20 रुपियाँ पो आयो त नि तिमीलाई त नि।
पहिले दिनु न अर्को चाहिँ, अर्को चाहिँ पहिले दिनु नि त्यो चाहिँ।
हो,
दुईटा हातले।
मैले गेस गरेको त हो रहेछ। ल ल, मैले गेस गरेको हो रहेछ। ल्या
अब फेरि आजदेखि त बाउ छोरीको फेरि मित्रता हुनु पऱ्यो नि दाजुको भनेरै होइन।
वा ल्या सेभिङ छ त आजदेखि धन्य भयो त झन्।
ल।
के गर्नु बाबाले दिएर दुईटा हातले।
बाबा मैले गेस गरेको त अघि पुगेछ क्या।
त्यही दिनु उसले। Thank you बाबा। लु दिदी
के खान्छ? मैले गेस गरिसकेको थिएँ कि
ल मेरो बोक्नु
आमाको लुगै भएन, म त देखाउँदिनँ पो।
नदेखाउनु पर्ने के हो त? खै के भयो दिनु आशीर्वाद?
आशीर्वाद दिनु न मलाई, मलाई धेर
आशीर्वाद दिनु न अनि।
नसताउनु, भनेको मान्नु, बाउलाई टेर्नु,
भनेको मान्नु,
कुन दिन भात नखानु।
कुटाइ नखानु, नकुट्नु, पढाइ।
आफैमा फेरि आशीर्वाद दिन्छ त नि।
त्यस्तो नि
है पेसाले नि मिन्नु फेरि यता पमा खत्तम।
फेरि काट्नु चाहिँ
अब बाबुलाई चाहिँ वास्तवमा कति मानेको आउँदैन हुने बाबु।
अब चाहिँ
अब 19 ए 18 गते बाबुको पनि बर्थडे पोम पर अलिक अब वास्तव चाहिँ मोटे दिउँ मिलाउँ, आफै चाहिँ घटे दिउँ है।
बाबुलाई चाहिँ अलिक भात खानु छोड्नु, अलिक उस
ओ दसैँको अलिक थोरै थोरै सेपौँ ल बाबु।
दसैँमा अलिक कम्ती खानु भनेको।
आमाको खोइ हेरौँ न छिटो। बाउको त मैले गेस गरेको थिएँ हो रहेछ, अब आमाको त हिजो कुर्ता सुरुवाल लुकाउनु भयो। के हो यो? के हो यो?
नमस्ते।
अन्त ढोकी गरेर सबै ढोकी पो गर्नुपर्छ नि।
ए ए ए
भोक त के रे बाबु?
20 रुपियाँ मात्र पायो त सेभिङ छ तिमीले त, के हो? खै त्यो देखाउ त, कप रहेछ।
खै यो बाबाले चाहिँ केक पनि खुवाउनु भएन नि।
बाबालाई पनि खुवाएनौ तिमीले?
अन्त के हुनु खोइ त।
अब कपिलो नि त गर्ने
मलाई अलिकति मात्रै खुवाउनु।
बाबालाई पनि खुवाउनु किन बाबालाई खुवाउनु पर्ने पहिला
खोइ त बाबाले खुवाउनु पऱ्यो नि त।
आउनु त, तपाईँ पनि के खानु? खुवाउनु भयो एकछिन, तपाईँले खुवाउनु न, अनि उसले खुवाउँछ, त्यहीसँगै हुन्छ कि यता चाहिँ बेबी।
होइन, बाबालाई पहिला खुवाएर पो खुवाउनु। लु बाबालाई खुवाउनु नानी।
के खुवाइहाल्यो नि चुप्पो लागेर।
बाबुले पनि खुवाउनु।
ओइ केक भनेपछि त यसले त ठुलै आँ गर्दो रहेछ त।
एकछिन न त, बाबालाई
ओइ
कहाँ घरचिपमा त यहाँ निकालेर मात्रै तेरौँगा न
छ। लु बाबालाई पनि खुवाइसक्यो बेबी, दुईवटा हातले। ए अर्को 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 अलिकति आउनु।
ए तेरौँगा भन ए रिष्टपुष्ट गाना नि ढुक्कै।
अर्को मम्मी आउनुहुन्छ कि क्या हो? ल्या अङ्कल हाँस्छ। अङ्कल केही जाओस् न एक दुई शब्द।
मेरो त हामी नदिनु है।
जाँदैन अङ्कल। ए अङ्कलको आज के भयो?
भयो होइन त?
अङ्कल के भयो आज?
लु दिदी
प्राय
भयो।
अनि हामीले कहिले पार्टी खुवाउनु हुने? यो त होइन, यो अँ नो साली साली भन्नु पर्यो।
हाल्थेँ यही हो। भएको
अँ त्यही त,
हात छ कि छैन सेमिङसाको?
म त्यही सोचिरहेको थिएँ, सोच्दै
हो,
यस्तो चाहिँ भएन है अङ्कल। नो
लड्डु आज केकको दिन नखुवाउने, भोलि पर्सि खुवाउला र कुनै दिन भन्नु न। आज केक दिन भयो नि त, केकमा किन लड्डु?
कति ज्ञानी छ है मेरो छोरी है, कम्ती ज्ञानी छैन मेरो छोरी त, के भनेर सक्दैन छैन त
अलिक रस नभएकोलाई रस
उता सुन्नु न, उता आशीर्वाद।
है। भयो नि,
ठिकै छ।
हो नि, कम्ता ज्ञानी छ र
कम्ती ज्ञानी छ,
सबैले धेरै आशीर्वाद दिएर होला ज्ञानी भएको।
ज्ञानी
धेर भएर
न यता यता हेर्ने, यता यस्तो यस्तो एकछिन
बसेर बुझ्नु रहेछ बाबु
खोलौँ मामु।
बेबी टर्न न अहिले होइन, एकछिनमा एकछिनमा
ज्यादै उमा है बाबु।
आज चुप्प लागेर बस्नु।
छिटो रे बुझ्छु,
आउनु त यहाँ।
छिटो रे।
यसरी चाहिँ खिच्नु न, यहाँ त राम्रो यसरी पो आउँदो रहेछ त नि, कहाँ उता साइड साइडदेखि हाल्नु न हौ।
हजुर।
ओके भयो।
पैसा
छोरीले गर्दैछन् ल है त।
अनि मलाई त पक्षपात गरेको, यो त भएन नि। अनि मलाई त पक्षपात भयो यहाँ।
मलाई अब तिम्रो बिहेमा, अब तिम्रो बिहेमा आउने मान्छे।
कति सयलाई पायो तिमीले?
के को पक्षपात अघि बिहानै छोडिरहेको छ, भयो त, सकियो त।
म चाहिँ सानो भएर दिदी भन, म चाहिँ सानो भएर भन न,
के अरे?
सानो भएर भन न।
यसले त घर पनि पायो, सुन पनि पायो, पैसा पनि पायो,
बेमालाई अब खुवाउनु पर्छ है यो।
सानो मान्छे हो नि त है,
सब पनि पायो।
यता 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 यता
सानो मान्छेले पो पाउने हो नि।
यस्तो गर्ने होइन म।
तिमी ठुलो भएको।
अनि त
ए ठुलोको त म नै होइन, केही होइन।
मेलाई मिलाएको
पो छ है।
अनि फेरि रातै रातो
सेतै सानो पर्ने त।
सेमिसाको पैसा भन्दा अर्को धेरै हुन्छ नि त।
हो नि त।
थाहा नानी गर मिना मिलेदेखिको थाहा कहाँ
रातै रातो भएछ, सेमिसाको सेतो बनाइदिनु पर्यो।
कतिको मात्रै गर्ने होला, धेरै
वास्तवमा फेरि ढाडिदियो
यता जाम ओछिकै ओछिकै फेरि बाबु।
यहाँ चाहिँ बाबु आयो।
ज्ञानी होइन मेरो छोरी त है, भोलिदेखि पक्कै ज्ञानी हुन्छ।
कति ज्ञान छ, कति राम्रो देखेको छ।
कति ज्ञानी हुन्छ छोरी।
तर
सानो छ र पो त मम्मीलाई दिदी त, ए सानो दिदी त ठुलो भयो र पो त
म त एउटा
बेमालाई पनि खुवाउनु।
है, ठुलो भयो बाबु न घुम्न बट्टै खाले बस्न ब्लाउज त सक्यो भने है।
यता बर्थडे मनाउन पाइँदैन, यता अरू मनाइरहेको।
खुवाइदेऊ न बेमालाई। यति
बर्थडे भनेर मुस्क मस्किँदैछ।
त्यही
हो।
यस्तो नै ललै
अब एउटा घर हात चाट अनि त्यसपछि म गर्छु, मजाले चाटेर।
केटाकेटीलाई त बुझ्यो नि है, बर्थडे भनेको केटाकेटीलाई
खै आजसम्म जन्मेदेखि म त बर्थडेमा मनाएको
म त कति 22 वर्ष कि 23 वर्ष मनाएको।
ज्ञानी है हाम्रो छोरी त भोलिदेखि पक्कै ज्ञानी हुन्छ हाम्रो सानो छोरी। ए ठुलो त धेरै ठुलो भयो र पो त।
लु है सिसीकोमा अब लु गानी अब सिसी लिन नि।
मङ्सिरमा बोलाउँछु, माघमा बोलाउँछु।
केक मात्रै कान्छ, केक मात्रै पलालो।
त्यस्तो पाउनु कति भाग्यमानी।
यहाँ कोसम दादाले त्यो पायो भने कोसम दादा पाउँछ।
ठुलो चाहिँ मान्छे ल्याइदिनु भनेको त यस्तो गर्दैछ।
धेरै चाहिँ नि रेबेर कान्छ, थोरै मात्रै बेसी रेबेर
यत्रो सुन पाएको
सानो भएर पो धेरै माया गर्छ सबैले, धेरै माया सबैको माया पाएर धेरै पुलपुलिन्छ त कोही कोही बेला।
आँखा झिमिक झिमिक नगर्ने त सानो।
कति राम्रो देखेको छैन।
अनि यस्तो राम्रो छ।
पिङ पिङ खोल्ले दिइसक्यो त शान्ति।
रहेछ केक पनि
भन्न अलिकति के एक साइडको हरियो ब्लू भएर नत्र त सब।
ब्लू गर्नुपर्ने थिएछ। ज्वाइँकोमा दिनु त यस्तो राम्रो हुन्छ झन् झन् हाम्रो छोरी विमाना भाडामा हाम्रो लुते खुट्टा।
अँ
यो डाइलग चाहिँ कहिले नछोड्ने हो है शान्ति।
हाम्रो सानो छोरी त विमाना भाडामा हाम्रो गाउँको लुतेको खुट्टा हुन्छ।
राख्छु अरे।
यसको कति
ओइ त्यसो भन्नु न।
त्यस्तो आज त पर्नु हुँदैन त हौ।
आफ्नो पैसा छ त हिजोको।
दिदी पनि के के भइरहेछ।
फर्स्ट
अब म
6 okay.
ए दिदी एकछिन एकछिन नबोल्दै न, उसो गरौँ एकछिन नबोल्नु।
Finished. I am very fast. साढे शान्ति यहाँ कल्टको माला आउँदैछ, किन तिमी त्यहाँ बसेको होइन?
यहाँ पक्षपात भयो भने चाहिँ म चाहिँ तपाईँबाट पक्षपात भयो भने चाहिँ म माग्छु अब।
गोठालो बसिरहेको त्यहाँ
म त यहाँ हेर्छु, म त यहाँ माग्छु फेरि।
Happy happy birthday to you.
होइन त्यसो गर्नु न।
आज त जे जे पनि पाउँछ नि त त्यस्तो त त्यस्तो।
फिर्ता लान्छु म, फिर्ता लान्छु।
सेमिन्सा धेर नमाथिनु ल नानीलाई।
अहिले ल्याएर दिँदा पनि राख्नुपर्छ आज त। त्यसो गर्नुहुन्न नि कहिले पनि।
दादाले के खुवाइदेऊ
त्यसो गर्नुहुन्न।
खोइ कहाँ गएको तिमी?
त्यो ढुङ्गाइदिए पनि यस्तो दुईवटा हात अल्छाएर राख्ने हो, थाहा छ छैन?
आँखा झिमिक झिमिक होइन त नानी।
ए न्युको
लु दादालाई
भयो, अब केही पनि खाँदिनँ।
दादालाई के खुवाइदिनु?
लु के
केक दादालाई खुवाऊ अनि उसलाई कसले खुवाउँछ त? थोरै मात्रै पकाए फेरि।
Happy birthday to you Buntu.
खाइदिनु
खुवाऊ बाबु।
खाइदियो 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 है।
लु दादालाई खुवाऊ, दादालाई खुवाऊ,
होइन खाने होइन त गलले ए फुच्ची रिसाएको
दादालाई खुवाऊ, दादालाई खुवाऊ।
थाहा छैन कति राम्रो देखेको छ।
ए कति राम्रो टिका ए
दादालाई खुवाइसक्यो।
दादालाई
यो पहिला म काटिदिन्छु नि त।
दुईवटा हातले नानी यस्तो गरेर यस्तो गरेर खुवाउनुपर्छ। ल अब अब आजबाट।
काट्नु। खै कल्पना मात्रै लिने हाम्रो भिडियो के भएको अनि
ए नानी कहाँ? नानी त बिहे होइन
त्यस्तो हुँदैन भन्नु न।
बालो
दक्षिणा थाप्नु मन छैन?
अहिले गिफ्ट एकछिनमा हेर्नु नि।
अब कति राम्रो छ, अझै पनि राम्रै हुँदैन योभन्दा नि।
नदिनु न हौ भन।
अघि नै म त भनेको हाम्रो छोरी त विमाना भाडामा हाम्रो गाउँको लुतेको टाढामा
अँ अनि कति राम्रो यता हेर नि यता।
नानी
म राम्रो गिफ्ट दिन्छु नि त तिमीलाई ल।
नानी यानि मुख राम्रो बनाउने है, हस्। आँखा फेरि बाबुलाई।
यसलाई अझै चित्त बुझेको छैन थाहा छ, उसको यस्तो यस्तो आएको छैन नि त यता यता, अनि त्यही भएर।
बहिनीको पनि बर्थडे र अब फेरि 19 गते र दिदीको
28।
18 गते फेरि दिदीको बहिनीको छेउछेउ जिउमा बाजा र मामु राख्ने कहाँ?
कहिले असोज 18 गते?
अब त कति पनि छैन बाबु, के गर्नु?
अनि उसको त एक्जाम पर्छ होला।
एक्जाम।
पढे पनि बेलुका इक्जाम हुँदैन,
गर्दा भइगयो नि त, बेलुका गर्दा भइगयो।
बेलुका इक्जाम हुँदैन।
पोल्को पनि मनाएको हामीले।
पक्षपात छैन, आँखा ठुलो पारेर हेर्नु।
पोर्समा मलाई
हना सेमिङसँग खुवाउनु छेमा दिन्छ रहेछ रोक्नु या के नै।
ए अब यसपालि लु दिदीलाई खुवाइदियो चाहिँ मलाई यो खुवाइदिनु। म फर्स्टमा खुवाउँछु ल, थोरै मात्र खुवाइदिन्छु चाहिँ यता यति सानो सानो मात्र खुवाइदिनु न। अहिले खाना खाँदैन नि।
अहिले खाने भने एकछिनमा खाने नि त ल, सबैले खुवाउँदा त हेर्दै हुन्छ नि त। हस्, Happy birthday to you. Thank you.
मलाई
Happy birthday advance ल।
चार त गाना गानाको बर्थडे मानेर
आमा कत्रो धेरै भयो।
कार्तिक हो, कार्तिक हो।
मजाले दुई हात दुई हात।
यहाँ चार त गाना
ह्याप्पी बर्थडे चेमा।
मेरो ह्याप्पी बर्थडेमा तपाईँलाई पनि चेमा।
आफू भए मान्छे मनमानी के
सरप्राइज केक दिनु न।
घरमै आइदिन्छु।
ल आउनु अब हामीले परेको छैन।
भयो। त्यस्तो साह्रो ज्ञानी मान्छे हुनेवाला कि आमा पनि जाने न के भयो
हुने अलिक आमा पनि आउँदा हुन्छ, एक्लो आउँदा पनि हुन्छ है।
यता यता
बाना भयो नि कहाँ भयो नि
छोरीले गरेको छ।
बोलेलाई उता बाहिर हाल्न
म त छोरीकै छेउमा बस्नु पऱ्यो के हो भनेन के रहेछ थाहा भयो? थाहा भयो?
पक्षपात हुनु हुँदैन है यहाँ, मलाई पक्षपात हुनु हुँदैन यहाँ।
किन तिमीलाई पक्षपात गर्नु रहेछ?
यहाँ मलाई यहाँ सबैले पक्षपात गरेर म मर्नु न बाँच्नु भइरहेको।
तर हिजो स्टार्ट हिजो टिका होइन, भइहाल्यो
दादालाई दुईटा हात मात्रै
ह्याप्पी बर्थडे टु you पनि भनेन ल अझै सेभिङ मात्र कसैले गीत पनि।
नानी त्यसो टकटकाउनु टिका लगाइसकेपछि मात्रै टकटकाउने के, तातिरहनुपर्छ हात यसरी। हो अब चाहिँ माथि यसो गर्ने भनेको है त।
यस्तो गर्नु
भाइ खान्छ भान्दैन ल।
त्यसो यस्तो गरिरहने भरे पो यसो गर्ने। नानी
आशिष खोइ दिएको हो भन।
नानी सेमिन्छ यता सुन त, अहिले पो कसैले तिमीलाई के जाने, पछि ज्वाइँकोमा जाऊ त सबैले सुने
मनपर्ने
यत्रो यत्रो गर्नु यता आउनु न, यताबाट केक खुवाउँदै जानु।
सुने सेमिङले भरे बोक्न नसकेर हामी भरिया पठाउनु पर्छ होला बिचरा, गाडी रिजर्भ गरेर हामीलाई न पैसा हुन्छ।
हो नि, अनि पक्षपात लिनु हुँदैन।
दुईटा हात खोइ
यस्तो आएर यसपालि चाहिँ केक ल्याइदिनु भयो। अब मेरो छैन, के गर्नु, म टिका मात्र लगाइदिन्छु ल।
फेरि त्यस्तो नगर न, ज्ञानी हुनुपर्छ नि।
यसो हुन्न है, नक्की हुन्छ।
हाँस्नु
हेर त्यहाँ बाबाले फोटो खिचिरहनु भएको छ।
हाँस्न
धेर नकराउनु, हामीले भनेको मान्नु, बाबालाई धेर नहेर्नु, मुखै नलाग्नु, नकुट्नु बाबालाई ल।
नहेप्नु।
अहिले यहाँ बाबाले बनाएको थिएन भने यहाँ बर्थडे गर्न पाउँदैन थियो।
म शनिबार
म शनिबार तिमीलाई के के किन्न लान्छु ल, तिमीले मन पराएको ल।
पिङ्क कलरको कि
ल लान्छु भन्दैछु त नि।
अहिले त दिदीले पैसा कमाउँदैछ क्या, 3-4 गर न।
अब बाबुलाई चाहिँ के दिनु भन्नु?
बाबुलाई अलिक घट्नु भन न, अलिक मासु कम्ती खानु भन।
अघि
तपाईँले भन्नु ल।
होइन त्यो खानाले होइन के त्यो चिल्लो झिल्लो के त्यो भनाइ मात्रै मान्दैन।
नै मैले भनिसकेको।
तिमी र म उस्ता उस्तै हुनुपर्छ ल बाबु। अब
यस्तो कुराहरू जति जति रुच्यो नि त्यति रुच्छ क्या।
के खुवाउनु भयो सेमिङ सरले? यहाँ ढोक, यहाँ ढोक। म शनिबार लान्छु ल तिमीलाई।
हस् नाना भन्नु, हस् नाना भन्नु, खै छिटो न। हस् ल।
लु हेर न त्यहाँ अहिले बाबाको उसमा हेर त कस्तो छ तिम्रो मुख।
दादालाई पनि खुवाएको छैन ऊ।
आज त ह्याप्पी पो हुनुपर्छ त।
खुसी भएन भने त हुँदैन नि त बेबी।
आज स्याड भयो भने त नि फेरि।
ल
काट्छ हौ त्यो के।
काट्दैन हो,
बिस्तारै बाबु,
धेरै नखाऊ ल तिमीले, म त नखाऊ।
दादाले खानु।
थोरै थोरै मात्रै।
होइन, यस्तो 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 गरेर यस्तो मात्रै खुवाउ न।
यहाँ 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 कोही
यस्तो यस्तो गर न, खानु हुन्न अरे नि त। थोरै यस्तो यस्तो एउटा एउटा औँलाले यस्तो गरेर के बेबी, त्यसरी
दादालाई पनि खुवाऊ, यता दादालाई पनि बोलाउनु पर्छ है।
Thank you नाना।
भनेको मान्नु ल, धेर नकराउनु ल।
हस् भन्नु।
बिहान बिहानै स्कुलबाट आएर सुई होमवर्क गरेर पढ्नु ल।
ए
त्यस्तो गर्नु खै दादालाई पनि बोलाएर हुने वारेकी आमाको पनि आइ पालो।
दिदीले केक मात्र पाउने त्यति सकिसक्यो। ल आइदिँदा त हुन्छ नि, कि यसो यसो मात्रै गर्नु।
गयो बाबा र तिम्रो झगडा परिरहन्छ, म सुनिरहन्छु।
आजदेखि नपरोस्।
आजदेखि चाहिँ समाप्त होस् है झगडा, ल खुसी हुनु।
हस्
मार्छ होला अस्मिताले पनि यति आशीर्वाद त खत्रै दियो त यार।
अब मोटुलाई
मोटु अलिक घट्नु।
अलिक घट्नु है, मासु अलिक कम्ती।
यहाँ हेर है, अस्मिता दिदीले के ल्याउनु भएको छ।
दुईटा हात है नानी।
धन्यवाद दिदी। अब दिदीलाई लु केक खुवाऊ, केक खुवाउ त दिदी। अब चाहिँ बल्ल मुस्कान आयो।
यता दादालाई पनि खुवाऊ है।
दादाले ए ऊ नानालाई के खुवाउ न दिदीलाई?
लु न लु छिटो।
ए बिस्तारै
दुईटा हात यसो गरेर नानी, यस्तो हात गरेर हो, दुईटा हात।
ला
भयो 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 भयो, हुन्छ
ल यता दादालाई पनि खुवाउनु, त्यसले त हात
ए यो अङ्कलले भिडियो काम गरेर काम नपाएर
लु यहाँ गिफ्ट के हेर लु अस्मिता दिदीले के दिनुभएछ हेर त, के दिनुभएछ अस्मिता दिदीले? मन पर्यो? मन पर्यो? मन पर्यो कि परेन?
यो मन पऱ्यो कि यो मन पऱ्यो, यो मन पऱ्यो कि यो मन पऱ्यो,
मिजाबा दिस मिजाबा दिस। लु
यो थाली मन पऱ्यो कि यो मन पऱ्यो।
कोक पो रहेछ भने, ए स्प्राइट पो रहेछ भने।
केकलाई अस्मिता
खियामा टाढो।
फेरि आमाको व्यवहार अलिक चिन्नु ल। म्याक्सिममहरू पनि बत्ती हो खानेको बाबु दिदी खाने
के छ दी? के खानुभएको? कसले खाएको?
ल आइज छिटै।
एक दुई शब्द जाओस् न,
जान्दैन म त भन्ने
भन्नु न हौ।
बाबाले भुत्तुको
दाईको लागि एक दुई शब्द जाओ।
भन्दैन।
साली भेनाको लागि। साली
साली भेनालाई पनि देख्नै सकेन टिका।
साली
भातै अड्काउँदैछ यो।
अङ्कल के खानुभएको? मासु भात हो।
यता साले पनि घट्नु।
साली खै त नि तपाईँको साली यता?
भेनाको छेउमा यसो
ला भेना आएको त अनि सालीले त फिगर मेन्टेन गर्दैछ त हौ।
मेन्टेन
फेरि सर्किनुहुन्छ है, धेर उ नगर्नु बिचरा।
दाइ पनि मुस्किँदै हुन्छ उहाँ।
अनि साली भइसकेपछि मस्किनु परेन
अब स्याहार्नु
बनाउँदै।
हो त, सालीसँग बोल्नु सजिलो हुन्छ नि, सासूसँग बोल्नु अलिक गाह्रो हुन्छ।
हो? सालीसँग मात्रै हो, जेठी सासूसँग होइन। Birthday girl
पैसा
साली पकाइदिनु।
लुवरी।
शिशु।
यस यस, म इन गर्छु ल। Bye bye bye.